देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
मूलत आज 5-6 वटा पोइन्टमा हामीले माग गरेका छौँ। एउटा त तपाईँले देखिहाल्नुभयो, द्वन्द्व प्रभावितको पनि एउटा पोइन्ट छ, त्यसपछि यो भूकम्पसँग पनि सम्बन्धित पोइन्ट छ, त्यसपछि यो विकाससँग सम्बन्धित पनि पोइन्ट छ, होइन, एउटा महिला हिंसा सम्बन्धित पनि हामीले माग गरेका छौँ। समग्र चिज भन्नुपर्दाखेरि देशले एउटा सामान्य नागरिकले यो राज्य सत्ताको अनुभूति गर्न सकिरहेको छैन, होइन। त्यस कारणले त्यसको लागि हामीले अब सचेत गर्ने कुरा हो। र यदि यो चाहिँ नि यो सरकारले भनौँ न गम्भीरतापूर्वक लिँदैनन् भने हामी जस्तो नयाँ शक्ति जसले बारम्बार के भनिरहेछौँ त भन्दाखेरि हामी यो सरकार बलियो, स्थायी र अग्रगामीतिर जान हेर्न चाहन्छौँ। हामी नेगेटिभली हेर्ने मान्छे होइन, हामी पोजिटिभली हेर्ने मान्छे हौँ। र यति हुँदाहुँदै पनि यदि यो सरकारले कानमा तेल हालेर बस्छ भने हामी फेरि पनि सडकमा जान बाध्य हुन्छौँ।